नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई यहाँहरूले रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जबाट सुनिरहनु भएको छ। साथै अनलाइन radionepal.gov.np मा लगअन गरेर हाम्रो फेसबुक अथवा युट्युब च्यानलबाट हेर्न र सुन्न समेत सक्नुहुनेछ। आजको कार्यक्रममा हामी क्यान्सर रोगका बारेमा कुराकानी गर्नेछौँ। आज क्यान्सर रोगका बारेमा कुराकानी गर्नका लागि हाम्रो अतिथिको रूपमा हुनुहुन्छ नेपाल क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष एवं वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, अब क्यान्सरकै विषयमा कुराकानी गर्न खोजिरहेका छौँ र यहाँ नेपाल क्यान्सर अस्पताल जो निजी स्तरबाट स्थापना भएको नेपालको एउटा प्रतिष्ठित र ठुलो संस्थाका रूपमा हेर्ने गरिन्छ। अब क्यान्सर भनेको के हो डाक्टर साहब, यसैबाट आजको संवाद प्रारम्भ गरौँ। वास्तवमा क्यान्सर भनेको चाहिँ के हो?
क्यान्सर रोग नेपालीमा हामीले यसले अर्बुद रोग भनिन्छ होइन। धेरैले क्यान्सरलाई मृत्युसँग दाँजेर हेर्ने चलन पनि छ, तर यस्तो होइन। क्यान्सर पनि एउटा दीर्घ रोग मात्र हो होइन। यो रोगको हुने कारण अथवा यो रोग कसरी हुन्छ भने सुरुवाती अवस्थामा यो एउटा कोशिकाबाट सुरु हुन्छ। कोशिका भनेको हाम्रो शरीरको बनावट हुने एउटा युनिट हो। जसरी घरहरू इँटाहरूले बनेको हुन्छ, हाम्रो शरीरको विभिन्न अङ्गहरू पनि असङ्ख्य कोशिकाहरू बनेको हुन्छ। यो कोशिकाहरूको आफ्नै लाइफ साइकल हुन्छ, जसरी मानिसको होइन। एउटा कोशिका जब जन्मन्छ त्यसले बच्चा पैदा गरेर दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा हुन्छ र त्यो कोशिका केही समयमा मृत्यु पनि हुन्छ। यो चाहिँ लाइफ साइकल चाहिँ शरीरभित्र चलिरहन्छ, जुन हामीले आँखाले देखिँदैन।
हजुर।
तर क्यान्सरमा के हुन्छ भने एउटा यस्तो कोशिकामा, त्यसमध्ये असङ्ख्य कोशिकामध्ये एउटा कोशिकामा त्यसको वंशाणुमा कुनै खराबीको कारणले गर्दाखेरि त्यो कोशिका क्यान्सरको रूपमा परिवर्तन हुन्छ र क्यान्सरको सुरुवात एउटा कोषबाट हुन्छ।
हजुर।
यो कोष चाहिँ जब क्यान्सरको कोशिका चाहिँ यस्तो खालको चाहिँ त्यसले चाहिँ शक्ति प्राप्त गर्छ भने एउटा कोशिका चाहिँ एकदम छिटो यो चाहिँ बढ्छ, एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा असङ्ख्य कोशिकाको रूपमा आउँछ भने त्यो कोशिकाले जुन कुनै समयमा मृत्यु हुनुपर्ने कोशिका मर्दैनन्, अलि लामो समयसम्म त्यो कोशिका बाँच्छ, जसले गर्दाखेरि शरीरमा त्यो कोशिकाको एउटा डल्लो अथवा मासुको डल्लोको रूपमा अथवा घाउको रूपमा त्यो आउँछ, जसलाई हामीले एउटा अर्बुद रोग अथवा क्यान्सर भनेर चिन्छौँ।
हजुर।
अनि यो कोशिका चाहिँ यसले उपचार पाएन भने एउटा अङ्गमा आएको कोशिका यसले यस्तो अङ्ग शक्ति प्राप्त गर्छ कि यो अर्को अङ्गमा पनि फैलिन सक्छ।
हजुर। भनेपछि हामी यसरी बुझौँ होइन डाक्टर साहब, जस्तो हाम्रो शरीरभित्र विभिन्न कोषहरू छन् होइन, कोशिकाहरू छन्, ती असङ्ख्य कोशिकाहरूमध्ये कुनै कोशिका चाहिँ गुणात्मक रूपमा, यहाँले भन्नुभयो नि 2को 4, 4को 8, यसरी चाहिँ अनियन्त्रित रूपमा यदि तीव्र गतिमा बढ्दै गयो भने त्यो चाहिँ क्यान्सर हो भनेर हामीले बुझ्नु पर्यो होइन डाक्टर साहब?
असङ्ख्य।
अब यो क्यान्सर चाहिँ यहाँले भन्नुभयो विभिन्न अङ्गहरूलाई पनि असर त गर्छ, तर वास्तवमा क्यान्सर चाहिँ कति किसिमका हुन्छन् डाक्टर साहब?
अब क्यान्सर चाहिँ अब जुन अङ्गमा आउँछन् होइन, त्यो अङ्गको रूपमा चाहिँ त्यो अङ्गको क्यान्सरको रूपमा आउँछ भने पनि एउटा अङ्गमा पनि त्यो क्यान्सर चाहिँ विभिन्न प्रकारका हुन्छन्, थुप्रो प्रकारका हुन्छन्। त्यो चाहिँ त्यस अङ्गको चाहिँ कुन भागबाट आएको हो त्यसमा भर पर्छ। यो चाहिँ अब छालाबाट आएको हो कि मासुबाट आएको हो कि नसाबाट आएको हो कि ग्ल्यान्डबाट आएको हो कि रगतबाट आएको हो कि बोनबाट आएको, यसरी हुन्छ।
हजुर।
र यसरी क्यान्सर चाहिँ विभिन्न टाइपको हुन्छ भने यो साथसाथै विभिन्न शरीरको कुनै पनि अङ्गमा चाहिँ आउन सक्छ।
जस्तो हामी सुन्छौँ पाठेघरको क्यान्सर, पाठेघरको मुखको क्यान्सर होइन, अब विभिन्न शरीरका विभिन्न भागमा भए अनुसार नै हामीले नामाकरण गरेको सुन्छौँ हामी साधारण भाषामा बुझ्दाखेरि। अब यो विशेष गरी यो क्यान्सर चाहिँ कुन उमेर समूहका मानिसहरूलाई लाग्ने गर्छ? बालकदेखि वृद्धसम्म सबैलाई लाग्छ कि अथवा कुनै जोखिम समूहहरू पनि छन् कि यसभित्र, कि के छ अवस्था डाक्टर साहब?
डेफिनेटली अब क्यान्सर चाहिँ कुनै पनि उमेरमा आउन सक्छ। भर्खर जन्मेको बच्चादेखि होइन कुनै पनि उमेर पुगेको व्यक्तिमा यो क्यान्सर आउन सक्छ भने प्रायः जसो क्यान्सर अलिक बढी हुने उमेर भनेको 30 वर्षपछि हुन्छ होइन। र जति जति उमेर हामी धकेल्दै गयो त्यति त्यति क्यान्सरको हुने सम्भावना चाहिँ अलिक बिस्तारै बढ्दै जान्छ।
हजुर।
यसरी हो।
जस्तो यो क्यान्सर लाग्ने कारणहरू के के हुन् त डाक्टर साहब? अहिले 30 वर्षपछि चाहिँ विशेष गरी बढी लाग्ने भन्ने कुरा भयो, किनभने जति हामी बढ्दै जान्छौँ, जति हामी हाम्रो दिन व्यतीत गर्दै जान्छौँ त्यसपछि नै क्यान्सर देखिने कुरा आयो। लाग्नु त सबैलाई लाग्ने भयो, तर यो क्यान्सर लाग्ने कारण चाहिँ के हो डाक्टर साहब?
क्यान्सरका कारण चाहिँ एउटै मात्र चाहिँ हुँदैन।
हजुर।
कुनै पनि व्यक्तिमा कुनै क्यान्सर हुन्छ भने त्यसको क्यान्सर हुने सम्भावना चाहिँ ऊ जन्म हुने समयदेखि नै उसले चाहिँ यो बोकेर आएको हुन्छ। अर्थात् जब भ्रूणको अवस्था रहँदाखेरि समेतमै जब त्यो कोशिका जुन लिएर जन्मन्छन् त्यो कोशिकामा चाहिँ कुनै न कुनै खराबी लिएर त्यो हामी जन्मन्छौँ।
हजुर। हजुर।
र त्यो खराबी भएको चाहिँ वंशाणु भएको व्यक्तिमा चाहिँ यदि विभिन्न कारणवश उनको खानपिन, जीवन लाइफस्टाइलहरू भयो होइन, खानपिन भयो र अरू धेरै चाहिँ यो हाम्रो वातावरणको चाहिँ इफेक्टले गर्दाखेरि होइन, अरू अथवा इन्फेक्सनहरूले गर्दाखेरि त्यो कोशिकामा झन् झन् खराबी उत्पन्न हुँदै जान्छ र त्यो कोशिकामा त्यो क्यान्सर हुन्छ होइन।
हजुर। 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 हजुर।
यसरी एउटा चाहिँ वंशाणुबाट सुरु हुने हो र त्यसको क्यान्सर हुनलाई अरू चाहिँ कारक तत्त्वहरू भनेको हाम्रो खानपिन र अनि यो वातावरण भयो, भाइरस भयो होइन, रेडियो विकिरणहरू भयो होइन, यो सबै चिजले गरेर हामीलाई क्यान्सर हुनसक्छ।
हजुर। हजुर। हजुर।
इन्फेक्सन भन्दाखेरि कुनै भाइरसबाट चाहिँ हामीलाई क्यान्सर हुनसक्छ होइन, घाउबाट क्यान्सर हुँदैन, त्यो चाहिँ कुनै भाइरसबाट कुनै त्यस्तो कीटाणुबाट हामीलाई पछि इन्फेक्सन भएर, जस्तै पाठेघरको मुखको क्यान्सर चाहिँ एउटा एचबिभी भाइरसबाट हुन्छ होइन, त्यसै खालको अब नाक कान घाँटीको क्यान्सरहरू पनि छन् होइन, रगत क्यान्सरहरू छन्, कुनै क्यान्सरबाट लिभरको क्यान्सर भयो, सर्टेन भाइरसबाट हामीलाई क्यान्सर हुनसक्छ।
हजुर। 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 यी विविध कारणले गर्दा क्यान्सर हुने भयो।
हजुर हजुर।
अब यो क्यान्सरबाट बच्नका लागि हैन, जस्तो हामीले हाम्रो जीवनशैली बदल्नु पर्ला, हाम्रो खानपिनको तरिका बदल्नु पर्ला, हाम्रो वातावरण स्वच्छ राख्नु पर्ला। हामी के के गर्यौँ भनेदेखि क्यान्सरबाट बच्न सक्छौँ त डाक्टर साहब? यो बच्ने उपायहरू के हुन् डाक्टर साहब?
एकदम इम्पोर्टेन्ट कुरा हो होइन, हामीले भन्ने पनि गर्छौँ, prevention is better than cure होइन। क्यान्सरको उपचार महँगो छ र हुनुबाट जोगिनुपर्छ। र एउटा राम्रो कुरा के छ भने यदि क्यान्सरमा हामीले चाहिँ सही किसिमबाट हामीले आफ्नो लाइफस्टाइललाई चाहिँ हामीले जियो भने हाम्रो समाजमा हुने 50% क्यान्सरबाट हामीले बचाउन सकिन्छ।
हजुर।
यो भनेको ठुलै एमाउन्ट हो, ठुलै नम्बर हो होइन।
हजुर। हजुर।
तर यसको लागि के गर्नुपर्छ भने हामी बच्चाको उमेरदेखि नै सचेत हुनुपर्छ होइन, आफ्नो लाइफस्टाइललाई।
हजुर। हजुर।
अब एउटा उमेर पुगिसकेपछि हामीले अब नगर्ने भनेर छोडेर चाहिँ पार लाग्दैन, तर यो उमेर हामी बच्चैदेखि यसमा के के कुराहरू हो भनौँ भने अब हामीले जानेको कुरा त सुर्तीजन्य वस्तु र यो अल्कोहलको त थाहा भएको कुरा भयो होइन, त्यो त लिनु भएन।
हजुर। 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 हजुर।
त्यसको अलावा पनि हामीले खानपिन अहिले भने अहिले पनि भने हाम्रो खानपिनले मात्र पनि 30% क्यान्सर हुनसक्छ होइन। अब त्यसमा कस्तो कस्तो कुराले खानपिनले क्यान्सर हुन्छ र यसबाट बच्ने के गर्नुपर्छ भन्दाखेरि अब जो व्यक्ति एउटा समाजमा अत्यधिक मात्रामा त्यो मासुको सेवन गर्छ, नन भेजिटेरियन भन्छ होइन, त्यस्तो समाज अथवा व्यक्तिमा पेटको अथवा आन्द्राको अरू र अरूको अङ्गको क्यान्सर हुने सम्भावना बढी भएको पाएको छ।
हजुर। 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 हजुर।
त्यो मासुमा पनि धेरै जसो यो रातो मासु, रातो मासु भन्दाखेरि हामीले खाने चाहिँ राँगाको होइन, खसीको मासुमा आउँछ।
हजुर। खसीको।
तर व्हाइट मिटमा अलिकति कमी हुन्छ। जस्तो व्हाइट मिट भन्दाखेरि सेतो मासु भन्दाखेरि पोल्ट्री होइन, कुखुरा, हाँस, माछा, यो चाहिँ अलिकति क्यान्सर हुने सम्भावना यसमा अलिक कम हुन्छ यसो खाने व्यक्तिमा।
हजुर। हजुर। हजुर।
साथसाथै यो मासु खाने तरिका, तर हाम्रो समाजमा अहिले चलेको चाहिँ जुन अब बार्बिक्यू गरेर खाने, पोलेर खाने होइन, अब त्यहाँ सुकुरी बनाएर खाने होइन, अनि यस्तो अलिकति धेरै फ्राई गरेर खाने, यस्तो चिज बोसोयुक्त चाहिँ मासु बढी खाने समाजमा पनि यसले पनि क्यान्सर गर्छ।
हजुर।
त्यस कारण मासु यो त सकेसम्म हामीले चाहिँ भेजिटेरियन डाइट लिएको राम्रो, मासुको सेवन गरे पनि अब कम मात्रामा एउटा लिमिट मात्र खाने र त्यो खाने तरिकामा पनि अब अहिले भने जस्तो यो चाहिँ कहाँ यो क्यान्सर हुने तरिकाबाट चाहिँ खानाबाट हामी सकेसम्म बचेको राम्रो हो।
हजुर। सक्कर पोलेको डढेको।
त्यो चाहिँ हामी सानो उमेरबाट प्र्याक्टिस गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
यसै गरिकन अब अर्को भनेको चाहिँ हाम्रो नुन, हामीले नुन बढी खाने चलन गर्दाखेरि पनि हामीलाई यो क्यान्सर हुने सम्भावना साथसाथै अरू मुटुको रोगहरू, प्रेसर रोग पनि हुन्छ होइन।
हजुर।
यदि हामीले बच्चैदेखि नुन कम प्रयोग गर्ने होइन। त्यसै गरिकन अब यो चाहिँ यो फ्याटी फुड अहिले मैले भनिहालेँ।
हजुर।
त्यसै अरू भनेको चाहिँ अब यो विषावटयुक्त खानाहरू होइन, अब हाम्रो समाजमा अहिले कन्ट्रोल छैन हाम्रो होइन, कीटाणुनाशकबाट हुने यो चिजबाट कीटाणुनाशक जुन कृषिमा प्रयोग हुने चाहिँ कन्ट्रोल छैन। अनि त्यसै गरिकन अब यो अब बजारमा पाउने रङ्ग रङ्ग मिसाएका चाहिँ खानपिनहरूमा त्यसको पनि कन्ट्रोल भएन होइन। यस्तो भने प्लास्टिक बोतलमा राखेको खानेकुराहरू भयो होइन। यी सबै चिज हामीले चाहिँ खाने प्र्याक्टिस गर्दाखेरि अरू जङ्क फुडहरू होइन, अहिले बच्चाहरूमा अहिले एडभर्टाइज बढी एट्र्याक्सन बन्छ रेडिमेड खानाहरू होइन।
हजुर। हजुर।
त्यसो नेचुरल तरिकाबाट हामी गएर टाढा गएर चाहिँ मोर रिफाइन्ड कुराहरू जुन नेचुरल फ्याक्ट्रीमा बनेको कुराहरू बढी हामी खान थालेका छौँ।
हजुर।
यसले गर्दाखेरि क्यान्सरको मात्रा हाम्रो बढेको छ। त्यसका अलावा हाम्रो सेडेन्टरी लाइफस्टाइल भन्छौँ हामी।
हजुर।
हामी एउटा सहरीकरणमा हामी चाहिँ के भयो भने हामी बढी होइन, अब हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो एक्सर्साइजहरू गर्ने कम भयो र हामी बढी चाहिँ रेस्ट लिने होइन, कम्प्युटर मोबाइलको प्रयोग गर्ने यता गर्दाखेरि चाहिँ हाम्रो रेस्ट बढी भयो होइन, जसले गर्दाखेरि हामीलाई अब झन् चाहिँ अलि मोटो हुने चाहिँ यसले चाहिँ सम्भावना बढ्यो होइन।
हजुर। हजुर।
यो सबै चिजले गर्दाखेरि हामीलाई चाहिँ क्यान्सर हुने रिस्क चाहिँ बढ्छ।
हजुर।
यदि हामीले यी चिज सबै चिजहरू नगरेको खण्डमा शाकाहारी भोजन खाने अनि ग्रिन भेजिटेबलहरू, फलफुलहरू चाहिँ अलिक कीटनाशक युक्त नभएको चिजहरू अभोइड गरेर त्यस्तो खाने होइन, नुन कम खाने, फ्रेस खानाहरू खाने, यो गर्दाखेरि चाहिँ हाम्रो एकदमै यसो गर्दाखेरि हामी 50% क्यान्सर हाम्रो बच्न सक्छौँ।
सक्रिय जीवनशैली जिउने। हजुर।
यसका अलावा अब सर्टेन भाइरसबाट हामीलाई क्यान्सर हुन्छ भन्यौँ हामीले होइन। यसमा चाहिँ अब पाठेघरको मुखको क्यान्सर जुन महिलाहरूमा अत्यधिक मात्रामा हुने क्यान्सर हुन्छ नेपालमा होइन, त्यसको लागि बच्नको लागि आजकल भाइरस भ्याक्सिन अभाइलेबल छ अनि हाम्रो लागि त्यहाँ टेस्टहरू गर्न अभाइलेबल छ, भाइरसको टेस्ट र प्याप्समेयर भनेर त्यो रेगुलरली गऱ्यो भने पाठेघरको मुखको क्यान्सरबाट बचाउन सक्छौँ हामीले होइन। यसका अलावा हामीलाई लिभर क्यान्सरमा हुने एउटा हेपाटाइटिस बी भ्याक्सिनले त्यो बी भाइरसबाट हामीलाई क्यान्सर हुनसक्छ, त्योबाट चाहिँ हामीले भ्याक्सिन हेपाटाइटिस बीको भ्याक्सिन अभाइलेबल छ, त्यो लिएर त्यो लिभर क्यान्सरबाट हामी कम गर्न सक्छौँ होइन। अब फेरि हामीले चाहिँ त्यो एक्सपोजर हाम्रो रेडिएसन विकिरणबाट हुने क्यान्सरबाट हामी बच्न सक्छौँ। अत्यधिक मात्रामा हामीले हाम्रो जुन घाम छ, घाममा पनि हामी अत्यधिक मात्रामा बढी मात्रामा बस्दाखेरि त्यहाँबाट पनि सर्टेन विकिरणबाट हामीलाई छालाको क्यान्सर हुने रिस्क हुन्छ। यो सबै चिजले गर्दाखेरि हामी यो सबैबाट अलिकति कम मात्रामा हामी घाममा बस्दाखेरि पनि हामीले अलिकति कम मात्रामा होइन, धेरै लामो नबस्ने, घामलाई अलिक सनस्क्रिनहरू प्रयोग गर्ने अथवा ओडानमा बस्ने जस्ता चिजहरू गर्दाखेरि क्यान्सरबाट हामी बच्न सक्छौँ।
हजुर।
यसै गरिकन सरसफाइहरू भयो, हाम्रो शरीरलाई सफासुग्घर राख्दाखेरि पनि धेरै क्यान्सरहरूबाट हामी बच्न सकिन्छ।
हजुर। अब यो क्यान्सरबाट बच्ने उपाय लगभग हाम्रै हातमा, धेरै कुरा चाहिँ हाम्रै हातमा छ अथवा आफैमा छ भनौँ न। हामी आफै सजग सचेत भयौँ र अहिले डाक्टर साहबले भन्नुभएका कुराहरूलाई यदि हामीले अनुसरण गर्न सक्यौँ, हाम्रो जीवनशैली बदल्न सक्यौँ भनेदेखि अवश्य पनि हामी क्यान्सरबाट जोगिन सक्छौँ। यसतर्फ सबैको ध्यान जाओस्, हामी यही प्रसारण मार्फत अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। यहाँहरू हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ र हाम्रो स्वास्थ्य कार्यक्रममा आज नेपाल क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष एवं वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। अब नेपालमा क्यान्सर एउटा भयावह, हुन त विश्वमा नै छ, तैपनि हाम्रो देशमा अझ हामी भयावह रूपमा आम मानिस डराइरहेको, त्रसित भइरहेको अवस्था छ एकातर्फ भने। अब यहाँहरू जचाएर नै त्यो कुरालाई कुन रूपमा पाउनुभएको छ? नेपालमा क्यान्सरको अवस्था यहाँले कस्तो पाउनुभएको छ? धेरै पैसा चाहिँ विदेश गइरहेको छ, किनभने नेपालमा चाहिँ खासै उपचार के छ र भनेर एक थरी मानिसहरू बाहिर गइरहने प्रवृत्ति पनि छ। वास्तवमा निजी क्षेत्रबाट एउटा क्यान्सर सम्बन्धी विशेषज्ञ डाक्टरहरूसहितको सेवा दिन यहाँहरू निरन्तर रूपमा लागिरहनु भएको छ। नेपाल क्यान्सर अस्पतालमा कुन कुन किसिमका क्यान्सर रोगहरूको उपचार हुन्छ र अवस्था कस्तो छ नेपालको डाक्टर साहब?
डेफिनेटली यहाँले सही भन्नुभयो होइन। क्यान्सर चाहिँ नेपालमा बढिरहेको अवस्था छ, संसारभरि पनि। अब गत यो 2022 सालको ग्लोबोकन भन्ने डाटा अनुसार पनि हरेक वर्ष झनै झनै नयाँ क्यान्सरका बिरामीहरू होइन 22,000 भन्दा बढी क्यान्सरहरू चाहिँ पत्ता लाग्दो रहेछ। त्यसमा चाहिँ अधिकांश चाहिँ झनै झनै 14,000 व्यक्ति चाहिँ क्यान्सरको कारणबाट मृत्यु हुन्छ।
हजुर।
यो अर्थले चाहिँ डेफिनेटली यो चाहिँ अब एक किसिमबाट भयावह अवस्थै भन्छौँ हामी होइन, बढिरहेको छ हरेक वर्ष। र यहाँले भनेअनुसार चाहिँ धेरै मानिसहरूले चाहिँ क्यान्सर हुने बित्तिकै बाहिर जाने जुन चलन यहाँले भन्नुभयो त्यो एउटा हामी विडम्बना पनि हो होइन। अब अहिले हामीले के भन्ने गरेको छौँ भने कुनै पनि क्यान्सरको निदान र उपचारको लागि कोही पनि व्यक्ति आजको दिनमा नेपाल बाहिर जानु आवश्यकता छैन।
हजुर।
तर यसो भन्दा भन्दै पनि थुप्रो मानिसहरू बाहिर जाने जुन अहिले एउटा फेसन एउटा चलन छ, त्यसको कारण त अब विभिन्न कारण होला, तर त्यसमा सबभन्दा मुख्य हामीले चाहिँ फिल गरेको कारण के हो भने हाम्रो समाजमा चाहिँ क्यान्सर भन्ने बित्तिकै डर चाहिँ जुन छ त्यो डरले गर्दाखेरि बिरामीहरू बाहिर जाने गर्छ।
हजुर, हजुर।
यसलाई मृत्युसँग दाजेर हेर्ने चलन छ।
हजुर।
क्यान्सर हुने बित्तिकै म मर्न लाग्यो अथवा मेरो फलाना मर्न लाग्यो भनेर यसो अब उहाँले दायाँ बायाँ केही पनि नसोचिकन सिधै बाहिर जाने अथवा उहाँका नजिकका मानिसहरूले पनि उहाँलाई होइन बाहिर जाऊ बाहिर जाऊ भनेर उहाँहरूले चाहिँ नगर्ने। यो कारण किनभने हाम्रो नेपालमा पनि थुप्रो क्यान्सर बिरामीहरू जो निको भइसकेका छन् उहाँहरूको कुनै पनि न्युज बाहिर आउँदैन। निको भएका बिरामीहरू धेरै जसो बिरामीहरूले चाहिँ आफू निको भएर पनि कुरा चाहिँ गुप्त राख्नुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ बाहिर समाजमा भन्दैनन्।
हजुर।
कस्तो खालको समाज खबर आउँछ भने कोही व्यक्ति क्यान्सरबाट मृत्यु भयो भने फलाना क्यान्सरबाट मृत्यु भयो, फलानाको क्यान्सरको उपचार गर्दाखेरि बाहिर जान पर्यो भन्ने जस्ता खबर चाहिँ आयो।
हजुर।
तर निको भएर नर्मल लाइफ भएको न्युज चाहिँ आउँदैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो डरले गर्दाखेरि धेरै मानिसहरू छ। साथसाथै अब हाम्रो नेपालमा जुन जति पनि हाम्रो क्यान्सर सम्बन्धी विकास भइरहेको छ त्यसको जानकारी पनि धेरै मान्छेलाई छैन।
हजुर।
होइन, यसको अब यसको पर्याप्त प्रचारको कारण नभएको कारणले पनि धेरै मानिसहरू चाहिँ गइरहेको अवस्था छ भने अब कोही कोही व्यक्तिहरू चाहिँ अब उहाँहरूको चाहिँ कन्फिडेन्ट लेभल अलिकति कम छ नेपालको हेल्थ सिस्टममा। यो त अब धेरै कारणले होला, त्यो कारणले पनि उहाँहरू गइरहेको अवस्था छ।
अब नेपाल क्यान्सर हस्पिटलको हाम्रो भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो चाहिँ कुरा कोही पनि नेपालीहरू क्यान्सर नेपाल बाहिर गएर उपचार गर्न जानु नपरोस् र एउटै छाता मुनि सबै उपचारहरू होस् भन्ने एउटा हामी एउटा विशेषज्ञहरूको टिम मिलेर होइन, क्यान्सर सर्भाइभरहरूको साथमा लिएर चाहिँ हामीले यो अस्पताल चाहिँ स्थापना गरेको गत 8 वर्ष भयो।
हजुर।
र डेफिनेटली यहाँ हाम्रो अस्पतालमा कुनै पनि क्यान्सरको उपचार चाहिँ राम्रो किसिमको भइरहेको छ होइन। तर पनि हामी धेरै कुरा गर्नु बाँकी छ। अब क्यान्सरको उपचारमा धेरै नयाँ नयाँ आयामहरू थप्दैछ र हामीले यो सुविधाहरू, यो सबै कुराहरू ल्याउने हामी तर्खरमा पनि छौँ। र सबैको सहयोग पाएर सबैले कोबाट विश्वास गर्यो भने डेफिनेटली हामीले यसमा धेरै नै कुराहरूको हामीले डेभलप गर्न सक्ने सम्भावना छ।
भनेपछि हामी यसरी बुझौँ डाक्टर साहब, नेपालमा नै सबै किसिमको क्यान्सरको उपचार गर्न सक्ने अवस्थामा चाहिँ नेपाल क्यान्सर अस्पताल छ र आम मानिसहरू क्यान्सरको उपचार गर्नका लागि बाहिर जानुपर्ने अवस्था चाहिँ छैन, होइन डाक्टर साहब? हामी यो भन्न सक्छौँ?
यो भन्न सकिन्छ। तर एउटा एउटा कुनै कुनै क्यान्सरको चाहिँ नहुन सक्छ।
हजुर
तर हामी के भन्छौँ भने त्यो नेपालमा चाहिँ हामी कहाँ नभए पनि कहीँ छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि कोही पनि व्यक्ति नेपालबाट बाहिर जानु पर्दैन होइन।
हजुर, नेपालमा नै यसको उपचार गर्न सकिन्छ।
हजुर हजुर
अब जस्तो हाम्रोमा आउने बिरामीहरूको तथ्याङ्क र अवस्था चाहिँ कस्तो छ? अलि बिग्रिसकेपछि होइन, अब क्यान्सरको पनि स्टेज हुने गर्छ, अलि स्टेज बिग्रिसकेपछि आइसक्ने अवस्था छ कि अथवा प्रारम्भिक अवस्थामै आउने छ कि?
हजुर हजुर।
अहिले नेपालीहरूको अवस्था, जचाउन आउने नेपालीहरूको अवस्थालाई हेरेर यहाँ के भन्न चाहनुहुन्छ?
पहिला पहिलाभन्दा अलिकति फरक त डेफिनेटली भएको छ होइन। पहिला पहिला चाहिँ क्यान्सर भनेको एकदमै अन्तिम अवस्थामा आउनुहुन्थ्यो, तर अहिले चाहिँ चेन्ज भएको छ, अलिकति अवेरनेस चाहिँ डेफिनेटली आएको छ। तर यसो भन्दा भन्दै पनि अझ पनि थुप्रै बिरामीहरू तेस्रो अथवा चौथो चरणमा प्रवेश गरिसकेपछि मात्र आउनुहुन्छ।
हजुर
जुन चरण भनेको चाहिँ उपचार गर्दाखेरि अलिक कठिन हुने र उपचार गरेर निको नहुने चाहिँ चरण हुन्छ होइन, प्रायः जसो यो फोर्थ स्टेज भन्दाखेरि अब यो चाहिँ छ।
हजुर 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 हजुर
र त्यसमा चाहिँ झन् प्रतिशतबाट हिसाबले हेर्ने हो भने पनि तेस्रो चौथो स्टेजमा आउने बिरामीको प्रतिशत चाहिँ 60-70% को हाराहारीमा हुन्छ र कम स्टेजमा आउने भनेको 20-30% मात्र हुन्छ होइन, जुन चाहिँ निको हुने स्टेज हुन्छ।
हजुर हजुर हजुर
यो अर्थले चाहिँ डेफिनेटली अब चाहिँ यो हामीले उहाँ कोही पनि व्यक्ति अन्तिम अवस्थामा आउँदाखेरि निको हुने सम्भावना चाहिँ कम रहन्छ होइन।
हजुर
यसको कारण चाहिँ एउटा मुख्यतः एउटा अवेरनेसको चाहिँ अझ पनि हामी चाहिँ कमी त छँदैछ।
हजुर, जनचेतनाको कमी भयो।
तर यसो भन्दा भन्दै पनि क्यान्सरले चाहिँ कस्तो हुन्छ भने सुरुको चरणमा जब पहिलो अथवा दोस्रो चरणमा प्रायः जसो क्यान्सरमा केही पनि लक्षण नहुन सक्छ होइन।
हजुर
यहाँले मलाई क्यान्सरको लक्षण हुन्छ र म अब त्यसपछि मात्र जाउँ भनेर पर्खनु भयो भने तपाईँले धोका खानुहुन्छ।
हजुर, कस्तो अवस्थामा आउने त डाक्टर साहब?
जब यस कारण हामीले चाहिँ अनुभवमा हामीले के पायौँ भने हामीले लक्षण पहिला पहिला हामीले यो लक्षण भयो भने क्यान्सर हुनसक्छ भन्ने गर्थ्यौँ, तर त्यो लक्षणसम्म आइपुग्दासम्म चाहिँ प्रायः जसो क्यान्सर तेस्रो चौथो स्टेजमा भइसकेको हुनाले अब हामीले भन्न के सुरु गरेका छौँ भने कोही पनि व्यक्तिहरूले कमसेकम वर्षमा एकपटक सकिन्छ भने आफ्नो शरीरमा क्यान्सर छ कि छैन भनेर चाहिँ जाँच गर्ने चाहिँ एउटा प्र्याक्टिस गरौँ होइन।
हजुर, भनेको प्रत्येक वर्ष गर्ने कि प्रत्येक दुई दुई वर्षमा गर्ने कि कुन उमेर समूहले गर्ने, यो पनि छ होला नि।
एउटा यो गर्दाखेरि चाहिँ क्यान्सर मात्र उमेर अनुसार एक्ज्याक्टली अब धेरै जसो अघि मैले भने अब सबैलाई त सबै गरेर साध्य पनि छैन होइन, अब सम्भव हुँदैन।
हजुर
यदि अघि मैले भने जस्तो क्यान्सर हुने उमेर 30 वर्ष नाघेपछि हुन्छ भन्दाखेरि 30 वर्ष लागिसकेका व्यक्तिहरू अलि सतर्कता अप्नाउनु पऱ्यो र वर्षमा एकपटक गऱ्यो भने मोरलेस केही क्यान्सरहरू पत्ता लाग्ने चाहिँ हुन्छ। त्यसमा पनि हाई रिस्क ग्रुप हुन्छ होइन।
हजुर
हाई रिस्क ग्रुप भन्दाखेरि यदि परिवारमा कसैको क्यान्सर छ भने त्यो परिवारमा को मान्छेहरू बढी सतर्कता अप्नाउनु पर्यो।
हजुर
अरू जस्तै कोही कोही व्यक्तिले सुर्तीजन्य वस्तु र खानपिनमा ध्यान दिएको छैन भने त्यस्तोमा क्यान्सर हुनसक्छ होइन, उहाँहरू पनि अलिक सतर्कता अप्नाउनु पर्यो। महिलाहरूको हकमा चाहिँ यो हाम्रो महिलाहरूमा अधिकांश हुने चाहिँ पाठेघरको मुखको क्यान्सर छ। यो चाहिँ धेरै जस्तो हाम्रो चाहिँ अलिकति हाइजिन मेन्टेन नगर्नु भएका अथवा यौन सर्गमा धेरै एक्टिभ भएर चाहिँ मल्टिपल पार्टनर भन्छौँ हामी होइन, धेरैसँग चाहिँ यौन सर्ग राख्ने अरू यस्ता व्यक्तिहरूमा चाहिँ यो पाठेघरको मुख अलिक बढी हुनाले त्यस्ता पेसामा लागेका मानिसहरू अझ बढी सतर्कता अप्नाउनु पर्यो होइन।
हजुर
त्यसै गरी लिभरको रोग भएको मानिसहरू होइन, अल्कोहल खाएर अरू विभिन्न कारणले लिभर भएर लिभर सिरोसिस भन्छौँ हामी होइन, त्यस्ता भएका मानिसहरू लिभर क्यान्सर हुनसक्छ, त्यस्ता मानिसहरू भयो।
हजुर
त्यसै गरी यस्ता यस्ता चाहिँ रिस्क ग्रुपहरूले चाहिँ अझ बढी सतर्कता अपनाउनु पर्छ। तर
त्यस्ता व्यक्तिहरूले कमसेकम वर्षको एकपटक चाहिँ क्यान्सरको परीक्षण गर्यो भने, अनि हामी सुन्ने पनि गर्छौँ क्यान्सर फेरि हुनभन्दा अगाडि नै पनि पत्ता लगाउने प्रविधि पनि अहिले विकास भइसकेको छ भन्ने पनि सुनेका छौँ। यसको वास्तविकता चाहिँ के हो डाक्टर साहब?
सबै क्यान्सरमा होइन त्यो, होइन, सर्टेन क्यान्सरमा हो।
हजुर।
यो त धेरै जसो गरिकन यो चाहिँ पाठेघरको मुखको क्यान्सरमा चाहिँ यो चाहिँ सम्भावना छ र यो एक्टिभली भइरहेको पनि छ होइन।
हजुर
हामी कोही पनि महिलाहरूलाई यदि यो जाँचहरू गराउनु भयो भने क्यान्सर हुनु 10-15 वर्ष अगाडि नै थाहा हुन्छ।
हजुर।
होइन, उदाहरणको लागि पाठेघरको मुखको क्यान्सर हुन भनेको चाहिँ एउटा भाइरसबाट हुने हो, एचपीभी भाइरस भन्छौँ हामी। यो भाइरस सङ्क्रमण भएको छ कि छैन भनेर आजकल हेर्न गर्ने टेस्ट अभाइलेबल छ। त्यो टेस्ट हेर्ने बित्तिकै त्यसमा पोजिटिभ छ भने त्यो महिलाहरूमा पछि गएर क्यान्सर हुन सक्छ।
हजुर।
र त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ क्लोजली हामीले चेकअप गरेर क्यान्सर हुने चाहिँ सम्भावनाको परिवर्तन भयो कि भएन भनेर हामीले जाँच गरेर त्यसमा त्यस्तो परिवर्तन देखा पऱ्यो भने त्यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ निर्मूल गरिकन पछि क्यान्सर हुनुबाट बचाउन सकिन्छ।
हजुर।
होइन, त्यसै गरिकन प्याप स्मेयर भन्ने पनि जाँच छ जुन पुरानो हो होइन टेक्नोलोजी, त्यसले पनि केही हदसम्म क्यान्सर हुनुबाट बचाउन सकिन्छ। तर सबै अङ्गमा चाहिँ सम्भव हुँदैन।
हजुर।
हामी चाहिँ सुरुको अवस्थामा पत्ता मात्र लगाउन सकिन्छ, तर हुन अगाडिबाट नै थाहा हुने चाहिँ सम्भावना।
जस्तो सुरुको अवस्थामा हामीले यदि परीक्षण गऱ्यौँ र पत्ता लगायौँ भने क्यान्सर अहिले निको हुने रोगभित्र पर्छ होइन डाक्टर साहब?
एकदम एकदम 80-90% क्यान्सर चाहिँ यदि हामीले पहिलो अथवा दोस्रो चरणमा पत्ता लगायो भने प्रायः जसो क्यान्सर चाहिँ निको हुन्छ।
हजुर। अब हामी क्यान्सरको सकेसम्म त कसैलाई क्यान्सर जस्तो अथवा कुनै पनि रोग लाग्दै नलागोस्, त्यसमा पनि क्यान्सर लाग्दै नलागोस्, यदि लागिहाल्यो भने यसको उपचार विधि पद्धतिहरू के छन् नि डाक्टर साहब?
जब कोही व्यक्तिलाई हामी क्यान्सर शङ्का गर्छौँ अथवा त्यस्तो आउनुहुन्छ भने पहिला त उहाँहरूको हामीले चाहिँ डक्टरले उहाँको डिटेलमा हिस्ट्री लिनु पर्यो, त्यसपछि जाँच गर्नु पर्यो, त्यसपछि उहाँको इन्भेस्टिगेसनहरू गरेर जब क्यान्सर डायग्नोसिस हुन्छ होइन, त्यसको उपचार पद्धतिमा मुख्य तिनवटा विधि चाहिँ प्रयोग हुन्छ होइन।
हजुर।
एउटा विधि भनेको चाहिँ शल्य चिकित्सा भनेको कुनै पनि ठाउँमा अङ्गमा क्यान्सर छ भने त्यो अङ्गको त्यो क्यान्सरको डल्लो अथवा त्यो अङ्गलाई काटेर फ्याँक्ने।
हजुर।
दोस्रो विधि भनेको चाहिँ रेडियो विकिरण।
हजुर।
जसमा चाहिँ रेडियो विकिरण अथवा रेडियोथेरापी प्रयोग हुन्छ।
हजुर।
एउटा जटिल प्रविधि हो।
हजुर।
यसमा चाहिँ कुनै पनि व्यक्तिको जुन क्यान्सर भएको ठाउँमा त्यो रेडियो विकिरणबाट चाहिँ त्यसलाई ट्युमरलाई सुकाउने।
हजुर।
होइन,
जस्तो यो सर्वसाधारणले बुझ्ने भाषामा यो सेक्ने भनेर भन्छन् नि, यही नै हो।
सेक्ने भन्दाखेरि धेरै मानिसहरूले यसलाई लाइटली लिन्छ, त्यस्तो यो सेक्ने भाषा चाहिँ प्रयोग नगरौँ होइन, यसलाई चाहिँ रेडियो विकिरणबाट उपचार गर्ने नै हो भने हुन्छ।
हजुर।
सेक्ने भन्दाखेरि धेरै जसोले अब तातो पानी सेक्ने, चिसो पानी सेक्ने त्यस्तो चाहिँ लाइटली लिनुहुन्छ। यो चाहिँ रेडियोथेरापी नै हो, यो एउटा जटिल प्रविधि हो, यो त्यति लाइटली लिनु मिल्दैन हामीले होइन। र अर्को प्रविधि भनेको औषधि हो।
हजुर।
औषधिमा पहिला पहिला चाहिँ केमोथेरापी भन्ने औषधि मात्र प्रयोग हुन्थ्यो पहिला पहिला, तर अहिले चाहिँ यो क्यान्सर क्षेत्रमा चाहिँ ठुलो चाहिँ एउटा डेभलपमेन्टहरू भएको छ होइन, जसमा चाहिँ अब जुन एउटा डायग्नोस्टिक प्रविधि जसलाई हामीले मोलिकुलर साइन्स भन्छौँ होइन, अब चाहिँ हामीले के गर्न सक्छौँ भने कोही पनि व्यक्तिको चाहिँ यो ट्युमर अथवा उहाँको रगतबाट कोशिकाहरूलाई हामी त्यो कोशिका अथवा क्यान्सरको कोशिकाहरू भित्रसम्म जाँच गरेर त्यो कोशिकाको वंशाणुको अध्ययन गरेर त्यसमा कुन चाहिँ वंशाणु खराबी भयो, किन भयो र अनि त्यसको एक्ज्याक्ट डिफेक्ट पत्ता लगाउने चाहिँ टेक्नोलोजी अभाइलेबल छ, जुन चाहिँ अहिले एक किसिमबाट पहिला चाहिँ एकदमै महँगो भएकोमा अहिले चाहिँ धेरै मानिसको एक्सेसिबल भएको छ।
हजुर। भनेपछि हामी नेपाल क्यान्सर अस्पतालमा नै यो सुविधा छ
होइन? हामीले अनि यो क्यान्सर चाहिँ अहिले चाहिँ केही चाहिँ टेस्ट चाहिँ हामीको अभाइलेबल छ।
हजुर।
केही टेस्ट चाहिँ हामीले चाहिँ आउटसोर्स गरेर बाहिर पठाउनु पर्ने छ, तर मानिस चाहिँ व्यक्ति चाहिँ बाहिर जानु पर्दैन।
हजुर, यहीँबाट हामी सेवा दिन सक्छौँ।
अनि त्यो चाहिँ मोलिकुलर डायग्नोसिस गरिसकेपछि अब आजकल चाहिँ नयाँ प्रविधिहरू जस्तै टार्गेटेड थेरापी, जसमा चाहिँ हामी यस्तो खालको ट्याब्लेट अथवा औषधि युज गर्छौँ जो चाहिँ मानिसले त्यो औषधि खाइसकेपछि त्यसले चाहिँ क्यान्सरको कोशिकालाई मात्र मार्छन् र अर्को शरीरलाई उसले बचाएर राख्छ। यो खालको चाहिँ टार्गेटेड थेरापी अहिले आएको हुनाले फोक्सोको क्यान्सर चाहिँ जस्तो रोग चाहिँ जुन चाहिँ चौथो स्टेजमा पहिला डायग्नोसिस भएपछि 1-1.5 वर्ष भन्दा नबाच्ने व्यक्तिहरू अहिले त्यो टार्गेटेड थेरापी खाएर 5, 10, 15 वर्ष बाँचिरहेका पनि छन्।
हजुर।
होइन, त्यो एउटा ठुलो उपलब्धि हो। यस्तै खालको अरू रोगमा पनि सम्भव भएको छ।
हजुर।
त्यसै गरिकन इम्युनोथेरापी भन्ने चाहिँ टेक्नोलोजी आएको छ, जसमा चाहिँ यस्तो खालको औषधि हुन्छ जुन चाहिँ इन्जेक्सनबाट प्रयोग गरिन्छ।
हजुर।
त्यो दिएपछि हाम्रो शरीरको इम्युनिटीले चाहिँ क्यान्सर जस्तो कोशिकाहरूलाई हाम्रै इम्युनिटीले त्यसलाई मार्ने चाहिँ मद्दत गर्छ।
हजुर। हजुर।
होइन, यो पनि छ अहिले सम्भव छ, हामी नेपालमा गरिरहेका छौँ।
हजुर।
हो, यी उपलब्ध टेक्नोलोजी अलिक महँगा छ अहिले।
हजुर।
अहिले हाम्रो सबै सर्वसाधारणको पहुँचमा अलिक टाढा छ।
हजुर।
होइन, तर यो चाहिँ छ।
हजुर।
र यसको लागि चाहिँ कोही पनि व्यक्ति आजको दिन नेपाल बाहिर गएर उपचार गर्न जरुरत छैन।
हजुर। जस्तो हामी अब यसलाई तीन किसिमबाट बुझ्न सक्यौँ। एउटा शल्यक्रिया भयो, होइन, अर्को चाहिँ रेडिएसन भयो, विकिरणको माध्यमबाट भयो, र अर्को चाहिँ औषधि भनौँ न, अब हामीले साधारण भाषामा बुझ्दा, किनभने यहाँहरूको प्राविधिक भाषा यहाँहरूले नै बुझ्नु होला, एउटा सर्वसाधारण आम मानिसले बुझ्नुपर्ने कुरा तिनवटा उपचार विधि पद्धति छन्।
हजुर, पद्धति छन्, तर क्यान्सरको उपचार भनेको हामीले चाहिँ यो तिनवटा विधिलाई मात्र लिएर एन्ड हुँदैन।
हजुर।
यो चाहिँ एउटा मल्टिडिसिप्लिनरी टिम एप्रोच भन्छ। एउटा क्यान्सर बिरामीको लागि उपचार भइसकेपछि उसलाई उपचार गर्न संलग्नको लागि चाहिँ चिकित्सक मात्र होइन, थुप्रा अरू प्यारामेडिक्सहरू पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ होइन। यसमा त अब सब डायग्नोस्टिकमा चाहिँ अब डायग्नोसिस गर्ने चाहिँ डाक्टर साहबहरू अथवा त्यसको टेक्नोलोजिसहरू, त्यसो उपचार सुरु गर्ने टाइममा चाहिँ उहाँलाई टेक केयर गर्ने नर्सिङ म्यान पावरहरू, स्पेसलिस्ट नर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि उत्तिकै रोल हुन्छ होइन। त्यसै गरिकन उहाँहरूलाई उपचार गरेर यो तिनवटा विधिपछि पनि उहाँहरूलाई विभिन्न खालको समस्या आउँछ, जस्तै उहाँको चाहिँ दुखाइ कन्ट्रोल गर्ने, पेन म्यानेजमेन्ट भन्छ। क्यान्सरमा पेन म्यानेजमेन्ट गर्ने एउटा ठुलो च्यालेन्जिङ चाहिँ सब्जेक्ट हो। यसको लागि त्यसको एक्सपर्टहरूको जरुरत पर्छ, यो पनि एउटा विधा भयो। त्यसै गरिकन यसलाई उपचार गर्दाखेरि उहाँहरूको क्यान्सरको उपचार पछि पनि उहाँहरूलाई चाहिँ एउटा नर्मल लाइफमा ल्याउनको लागि रिहेबिलिटेसन भन्छौँ हामीले होइन, त्यो ल्याउनको लागि पनि थुप्रो अरू टेक्नोलोजीको हाम्रो एक्सपर्टहरूको पनि आवश्यकता पर्छ होइन। यसरी उपचारको लागि चाहिँ यो पुरा सम्पूर्ण टिमहरू चाहिँ जरुरत पर्छ होइन। साथसाथै अब यो वंशानुगत क्यान्सरलाई ह्यान्डल गर्नको लागि भयो होइन, अरू चाहिँ उहाँको चाहिँ साइकोलोजीलाई ह्यान्डल गर्ने साइको अन्कोलोजिस्टहरू भयो, यस्तो सबै त्यो विधाहरू चाहिँ को आवश्यकता पर्छ। र आजको दिनमा यो सबै विधाहरू हामीले एकै छाता मुनि दिएर चाहिँ यस्तो खालको उपचार हामीले दिइरहेको छौँ होइन।
हजुर।
यसरी यो एउटा मल्टिडिसिप्लिनरी एप्रोच भन्छौँ हामी। क्यान्सरको उपचारको लागि हामीले तिनवटा मात्र विधि भनेर हामी छुट्न सक्दैनौँ।
यो तिनवटा विधिबाट उपचार गर्नका लागि एउटा टिम चाहिन्छ। डाक्टर साहबको कुरालाई हामीले यसरी बुझौँ, ठुलो टिम उपचारका लागि अब ठुलो टिम चाहिन्छ एकातर्फ, अर्को स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीको एक्लो प्रयासले मात्रै पनि यो क्यान्सर नियन्त्रणमा ल्याउन सकिँदैन होला अथवा यसबाट बच्न सकिँदैन होला।
ठुलो टिम
यसबाट बच्नका लागि पहिला त स्वयं व्यक्ति, त्यसपछि घर परिवार, समाज होइन, सरोकारवाला, सरकार होइन लगायत सबै पक्षको सहयोग चाहिएला। अब यहाँ एउटा निजी क्षेत्रबाट यत्रो प्रयासमा जुटिरहनु भएको छ, एउटा मुलुकको धनराशि पनि बाहिर नजाओस्, नागरिकले दुःख पनि नपाउन्, यहीँभित्र उपचार गर्न सकुन् भनेर यत्रो महान अभियान लिएर यहाँहरू अगाडि बढिरहनु भएको छ। अब यो कुन कुन पक्षले, अहिले मैले उल्लेख गरेँ नि, घर परिवारदेखि राज्य र सरोकारवालासम्मका विभिन्न पक्षहरूले के के गरिदियो भने क्यान्सर उपचारमा अझ सहज हुने थियो भन्ने यहाँहरूलाई लागेको छ?
यहाँले भने अहिले यो सबैजनाको उत्तिकै आवश्यकता हुन्छ क्यान्सरको होइन। अब क्यान्सर रोग भनेको एउटा व्यक्तिलाई मात्र हुने होइन, यो घर परिवारलाई हुने हो, समाजलाई हुने र देशलाई भन्छु म।
हजुर।
एउटा किनभने अल्टिमेटली खर्च त हाम्रो देशकै नै हुन्छ होइन।
हजुर।
यसको लागि चाहिँ हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
एकजना यो चाहिँ एउटा व्यक्तिबाट सुरु हुन्छ भन्छु होइन।
हजुर।
एउटा व्यक्तिबाट पनि धेरै काम क्यान्सरको लागि काम गर्न सक्छौँ। एउटा व्यक्तिले चाहिँ जस्तै क्यान्सर लागेको बिरामीले पनि आफूलाई क्यान्सर लागिसकेपछि मलाई क्यान्सर निको भएपछि मलाई निको भयो भने बोलिदिनु भयो भने त्यसबाट धेरै कुराहरू हुन्छ होइन। त्यस कारण त्यो घर परिवारको पनि उत्तिकै रोल हुन्छ उहाँलाई सपोर्ट गर्नको लागि होइन। तर सबभन्दा चाहिँ गाह्रो काम पछि भनेको आर्थिक चाहिँ पछि आउँछ।
हजुर।
आर्थिक पछि अब नेपालको चाहिँ हकमा चाहिँ धेरै नै गाह्रो छ। आजको दिनमा चाहिँ 80% भन्दा बढी चाहिँ यो आफ्नो आउट अफ पकेट उपचारमा लाग्छ होइन। हाम्रो चाहिँ बजेटिङ पनि त्यस्तै छ।
हजुर।
र यसको लागि चाहिँ हामीले देखेको के छ भने क्यान्सरको एउटा एकदम एउटा महँगो उपचार प्रविधि भएको हुनाले यो सबैलाई पैसै भएको मानिसलाई पनि गाह्रो छ होइन, किनभने एकैपटक हुने चिज हो यो।
हजुर। हजुर।
र हामीले देखेको के छ भने कुनै पनि निको हुने क्यान्सरको लागि चाहिँ सालाखाला 10 लाख जतिको आवश्यकता हुँदो, 5 देखि 10 लाखसम्मको खर्च भयो भने उक्त व्यक्तिले एकदम आरामसँग चाहिँ कुनै पनि जटिल क्यान्सरको चाहिँ निको हुने क्यान्सरको उपचार गरेर उहाँ चाहिँ बाँचेर बच्न सक्नुहुँदो रहेछ।
हजुर।
तर अहिले हाम्रो समाजमा चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भने नेपाल सरकारबाट 1 लाखसम्मको चाहिँ यो विपन्नको लागि भनेर उपलब्ध छ भने कुनै कुनै प्रदेशबाट केही हदसम्म होइन 50,000 2 लाखसम्म पनि दिएको छ।
हजुर। हजुर।
तर यो पैसा चाहिँ हामीले के पायौँ भने एकदम अपूर्व हुने र धेरैजसो बिरामीहरू आफ्नो उपचार गरिसकेपछि यो पैसा खर्च सकेपछि उहाँहरू चाहिँ बिचमा आएपछि अनि पैसा नभएर उहाँहरूले चाहिँ अब उपचारको लागि चाहिँ विभिन्न भौटारे पैसाको लागि भौटारे हिँड्नुपर्ने अवस्था छ होइन।
हजुर।
जसले गर्दाखेरि एकदमै हामीलाई दुःख लाग्छ।
हजुर।
हामीले भन्छौँ स्वास्थ्य चाहिँ हाम्रो एउटा चाहिँ ह्युमन राइट भनेर पनि हामीले त्यो पाइरहेको छैनौँ।
हजुर।
र यसलाई हामीले चाहिँ त्यो कम गर्नको लागि चाहिँ हामीले चाहिँ के अनुभव गऱ्यौँ भने यदि हामी नेपालमा एउटा इन्सुरेन्स पोलिसी जस्तो क्यान्सर जस्तो जटिल रोग गर्नको लागि 5 देखि 10 लाखसम्मको चाहिँ पैसा चाहिँ कोही व्यक्तिलाई क्यान्सर भयो भने त्यो पाउने र नेपालमा उपचार गऱ्यो भने त्यतिसम्म पाउने व्यवस्था भइदियो भने त्यो व्यक्तिले आरामसँग आफूलाई उपचार कसैकोसँग हात नफैलाइकन उपचार गर्नलाई त्यसो पैसा पुग्छ।
हजुर। हजुर।
हो, क्यान्सर चाहिँ जब निको नहुने क्यान्सरको उपचारको लागि फेरि जिन्दगीभर उपचार गर्नको लागि यो पैसा चाहिँ पर्याप्त हुँदैन।
हजुर।
तर मैले चाहिँ यो निको हुने रोग क्यान्सरको लागि भन्दैछु, होइन, यो चाहिँ व्यवस्था हुनुपर्छ।
हजुर। हजुर।
तर अहिले जस्तो विपन्न हिसाबबाट अब अहिले वडा वडामा प्रत्येक महिना होइन जुन 5-5 हजार रुपियाँ दिने चाहिँ जुन चाहिँ पनि राखेको छ, तर यो पनि मैले चाहिँ त्यति फ्रुटफुल पाएन।
हजुर। हजुर।
किनभने कोही पनि व्यक्ति जब क्यान्सर भएर चाहिँ यो पैसा कस्तो खाले युज भइरहेछ भने यहाँले क्यान्सर भएर निको भएको व्यक्ति छ नि, अब उहाँलाई उपचार चाहिँदैन, त उहाँले पनि यसलाई यो लिइराख्नु भएको छ होइन।
हजुर। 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 भनेपछि यसलाई यस्तो गर्यो भने अझ राम्रो हुन्थ्यो कि बरु क्यान्सर लाग्नभन्दा अगाडि नै उपचार गर्नका लागि, अहिले यहाँले भने चाहिँ प्री टेस्टका लागि, क्यान्सरको पूर्व अवस्थामा नै उपचार गर्नका लागि विदेशी मुलुक, कतिपय विदेशी मुलुकहरूमा यस्तो व्यवस्था पनि छ।
एक्ज्याक्टली।
त्यो व्यवस्था गरियो भने ऊ निरोगी नै रहन्थ्यो। क्यान्सर लाग्नुभन्दा अगाडि नै अथवा पहिलो दोस्रो स्टेजमा नै उसलाई क्यान्सर लागेको जानकारी हुन्थ्यो र अनि उपचार हुन्थ्यो र ऊ निरोगी भएर बाँच्न सक्थ्यो। एकातर्फ यो अवस्था थियो। अर्कोतर्फ फेरि बाहिर हामी गुनासो पनि के सुन्छौँ भनेदेखि यो कतिपय निजी संस्थाहरूले, अब नेपाल क्यान्सर अब अस्पतालको अवस्था के छ यहाँले बताउनु होला, कतिपय क्यान्सर अस्पतालहरूले सरकारले दिएको शुल्क चाहिँ आफूहरूले अलि बढी शुल्क लिएर चाहिँ त्यो पैसा सक्ने अनि पछि बिरामीहरू अलपत्र परे भन्ने कुराहरू पनि हामीले बाहिर सुन्दै आएका छौँ, एउटा सञ्चारकर्मीको हिसाबले हामीले सुन्दै आएका छौँ। अब यस्तो नसक्नेहरूका लागि जो अशक्त छन्, जोसँग केही पनि छैन, घरबार केही छैन अथवा उसको सोर्स पनि केही छैन, यस्ता व्यक्तिहरूले एउटा निजी स्तरबाट खोलिएको यहाँहरूको जस्तो अस्पतालबाट उपचार लिन सक्छन् कि सक्दैनन्, के छ अवस्था?
एकदम यो चाहिँ यहाँले भने जस्तो होइन, अब नेपाल सरकारले जुन विपन्नलाई जुन दिने फेसिलिटी दिएको छ उहाँले रेट तोकेर दिएको छ, त्यो रेटभन्दा बाहिर कसले पनि बढी लिन सक्दैन होइन।
हजुर। हजुर। सक्दैन।
तर त्यो हुने कारण किनभने त्यो 1 लाख पुग्दै पुग्दैन, नपुगेपछि उहाँहरू बाहिर आउनुपर्ने कारण त्यो हो होइन, त्यो कारणले नै आउने हो।
हजुर। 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 हजुर।
त्योभन्दा बढी त कसैले पनि त्यो लिन सक्दैन, किनभने अझ भन्नुपर्दा त्यो चाहिँ नेपाल सरकारबाट जुन चाहिँ उपचारलाई जुन बिरामीलाई दिइसकेपछि त्यो पैसा प्राप्त गर्नलाई पनि तपाईँले 3 महिना 4 महिना 5 महिना कुर्नुपर्ने अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि डेफिनेटली अब त्यसको आर्थिक भार त छँदैछ, तर त्यो भनेर हामी पछाडि हट्ने होइन होइन।
छँदैछ। हजुर।
डेफिनेटली नेपाल सरकारले आफ्नो सक्दो चाहिँ गरिरहेको छ, त्यसमा हामीले कमेन्ट गर्ने केही पनि कुरा छैन होइन।
हजुर। हजुर।
तर अब हामीले चाहिँ एज अब हामी अरू हस्पिटलको बारे त कुरा गर्नु थाहा छैन मलाई, तर हामीले चाहिँ के चाहिँ एउटा चाहिँ कोसिस गरेको छौँ भने हामीले चाहिँ एउटा त नेपाल सरकारले 10% बेड दिनुपर्छ भन्ने कुरामा हामी त्यो उहाँहरूको अनुसार नै हामी प्र्याक्टिस गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
10वटा बेड हामीले फ्री राखेका छौँ र कोही पनि चाहिँ विपन्न वर्गको मानिसहरू नेपाल सरकारले त्यो उहाँको आएर त्यो अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यो पायो भने त्यो बेडमा बस्नु पाउँछ, त्यो अनुसारको सुविधा पाउनुहुन्छ।
हजुर। हजुर।
अर्को भनेको चाहिँ त्यसो गर्दा गर्दा पनि थुप्रै बिरामीहरूलाई पैसाको खाँचो हुन्छ र हाम्रो चाहिँ एउटा पोलिसी हामीले के बनाएको छौँ भने कोही पनि व्यक्ति उपचार गर्न आउँदाखेरि पैसाकै कारणले चाहिँ म यहाँ अब पैसाले म उपचार गर्न चाहन्छु, म यहाँ काठमाडौँ बसेर उपचार गर्न चाहन्छु, म सबै गर्छु, तर मैले पैसाको कारणले म चाहिँ यो चाहिँ गर्न सकेन भन्नुभयो भने उहाँले चाहिँ पर्सनल लेभलमा आएर हामीलाई भन्नुभयो भने हामीले चाहिँ एउटा मेक स्योर के गर्छौँ भने त्यो पैसाको कारणले चाहिँ उहाँ हाम्रो हस्पिटलबाट बाहिर गएर जानु नपरोस् भन्ने त्यसको लागि चाहिँ हाम्रो एउटा च्यारिटी कमिटी भन्ने छ।
हजुर। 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 हजुर।
त्यो च्यारिटी कमिटीमा उहाँहरूले चाहिँ एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ अनि उहाँहरूको चाहिँ आर्थिक अवस्थाको चाहिँ हाम्रो कमिटीले चाहिँ उहाँहरूको चाहिँ नियमन गर्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
र हामीले चाहिँ एकदमै गरिबै पाए जेन्युन मानिस हो भने उहाँहरूलाई हामी कुनै न कुनै किसिमबाट हामीले विभिन्न फन्ड उठाएर भए पनि उहाँहरूको उपचार गरेर हामीले फ्रीमा उपचार गरेर पनि पठाएका धेरै उदाहरणहरू छन्।
हजुर। डाक्टर साहब, जस्तो सरकारले चाहिँ के गर्यो भने क्यान्सरलाई चाहिँ अलि हामी प्रभावकारी रूपमा नियन्त्रणमा ल्याउन सक्छौँ होला?
अब यसको लागि चाहिँ डेफिनेटली अब सरकारको त विशेष हात हुन्छ नै, हुनु पनि पर्छ होइन। कुनै पनि देशमा क्यान्सरको लागि कन्ट्रोल गर्नुको लागि होइन एउटा पोलिसी हुनुपर्छ, नेसनल पोलिसी हुनुपर्छ, राष्ट्रिय पोलिसी होइन, जसलाई हामीले क्यान्सर कन्ट्रोल पोलिसी भन्छौँ। अनफर्चुनेटली नेपालमा यो आइसकेको अवस्था छैन।
हजुर।
विश्वका अधिकांश मुलुकहरूमा यो छन्। यसमा चाहिँ हुन्छ के भने देशमा कति क्यान्सर बिरामी छन्, कस्ता कस्ता क्यान्सरका रोगहरू छन्, कुन कुन ठाउँमा छन् र के कारणले क्यान्सर भइरहेछ भन्ने एउटा त डाटा चाहियो र त्यसलाई कन्ट्रोल गर्नुको लागि के के गर्नुपर्दछ होइन। एउटा चाहिँ एउटा 5 वर्ष अथवा 10 वर्ष एउटा प्लानिङ हुनु पर्यो, रणनीति हुनु पर्यो होइन।
हजुर, रणनीतिक योजनाहरू।
त्यो रणनीति अनुसार चाहिँ काम हुनु पर्यो र त्यो अनुसार चाहिँ अब कतिवटा हस्पिटल बनाउनु पर्यो, त्यो हस्पिटलमा क्यान्सरको काम गर्नलाई कतिवटा इक्विपमेन्टहरू हुनु पर्यो, कति म्यान पावरहरू हुनु पर्यो होइन, यिनीहरूलाई कस्तो खालको ट्रेनिङ हुनु पर्यो होइन। यो सबै प्लान हिसाब गरेर हामी आगामी वर्षमा यसो गर्छौँ भन्ने चाहिँ हिसाबबाट गरेर प्लानमा गरेर गऱ्यो भने चाहिँ त्यो सम्भव हुन्छ होइन। नत्र भने अहिले चाहिँ कस्तो भइरहेछ भने अब कुनै एक क्षेत्रबाट गऱ्यो अथवा कुनै एउटा हस्पिटलमा गऱ्यो, कुनै ठाउँमा चाहिँ 5वटा हस्पिटल छ, कुनै ठाउँमा एउटा पनि छैन होइन, एउटामै बन्छ,
हजुर। कतिपय ठाउँमा त जस्तो उपचारै गर्न नपाउने, काठमाडौँको वीर अस्पताल अथवा भक्तपुरमा चाहिँ 3-4 महिनासम्म पनि लगभग अब रेडिएसन लिने अवस्था नै छैन। अब यस्तो चाप छ।
चाप छ होइन। किनभने हामीसँग प्रशस्त मात्रामा अस्पताल र इक्विपमेन्टहरू छैनन् होइन। त्यसैले यो चाहिँ यस्तो खालको चाप त हामीले 10 वर्ष अगाडि नै थाहा पाउनु पर्थ्यो नि त।
हजुर
10 वर्ष अगाडि नै हामीले त्यो हिसाबको इक्विपमेन्टहरू म्यान पावर प्लानिङ हुनुपर्छ, तर अहिले पनि छैन।
हजुर
अब अझ हामीलाई थाहा छ अब यति हुन्छ भनेर, त्यो अनुसार पनि हाम्रो कुनै पनि अहिले प्लानिङ छैन। अब हामीलाई कतिवटा हस्पिटल चाहिन्छ, कतिवटा इक्विपमेन्ट चाहिन्छ, कति म्यान पावर चाहिन्छ भने केही पनि भएको छैन होइन। न म्यान पावरको त्यो हिसाबको न ट्रेनिङै भयो, फेरि हामी डक्टर मात्र भएर पुग्ने, नर्सिङ ट्रेनिङ हुनु पऱ्यो, प्यारामेडिक्स हुनु पऱ्यो होइन।
हजुर। अहिले यहाँले टिमका कुरा गरिसक्नु भएको छ।
एक्ज्याक्टली। अब
यदि यो सबै मिलाउन सक्यौँ भने हामी चाहिँ क्यान्सरलाई नियन्त्रणमा लिन सक्ने, अब यो रोक्नै त हामी सक्दैनौँ होला, भइसकेको क्यान्सरलाई चाहिँ नियन्त्रण गरेर समयमै उपचार गरेर एउटा व्यक्तिलाई चाहिँ निरोगी भएर बाँच्ने अवसर चाहिँ सिर्जना गर्न सक्छौँ।
समान देशभर समान अवसर पाउनु पऱ्यो होइन। कोही पनि व्यक्तिले टाढाकोले चाहिँ नपाउने, नजिकले पाउने भएर भएन होइन।
हजुर हजुर
कुनै न कुनै हिसाबबाट समानबाट एक्सेसिबल हुनु पऱ्यो र अफोर्डेबल हुनु पऱ्यो।
हजुर हजुर।
यो चाहिँ अब एउटा नेसनल कन्ट्रोल पोलिसी भयो भने मात्र सम्भव हुन्छ यो। त्यो चाहिँ हामीले गरिरहेको छौँ।
डाक्टर साहबहरूको यो महान कार्य, किनभने म महान कार्य नै भन्छु, क्यान्सरले पीडित भएर भौतारिरहेका एउटा बिरामीहरूका लागि असहाय जो अशक्त छन्, कोही छैन होइन, केही छैन, तिनीहरूका लागि यस्तो सकारात्मक कार्य लिएर अगाडि बढ्नुभएको छ। यो कार्यमा अझ सफलता मिलोस् र अन्य अस्पतालहरूले पनि यसलाई अनुसरण गरून्, म यही प्रसारण मार्फत अनुरोध आग्रह गर्न चाहेँ। हामी हाम्रो संवादको समय घर्किरहेको अथवा समय सकिन लागेको सङ्केत हामीलाई प्राप्त भइरहेको छ। अब अन्त्यमा यो विषयलाई लिएर, आजको यो क्यान्सरको विषयलाई लिएर मैले यो बसाइमा सोध्न नभ्याएको र एउटा क्यान्सर रोग विशेषज्ञ डाक्टर आम श्रोताका बिचमा करिब 3 करोड नेपालीका बिचमा पुगिरहेको यो अवस्थामा यहाँले सबैलाई भन्न पर्ने केही कुराहरू छन् कि अन्त्यमा डाक्टर साहब?
क्यान्सर रोगबाट यहाँहरूले डराउनु चाहिँ पर्दैन, यो पनि एउटा दीर्घ रोग हो। यसबाट हामी बच्न सक्छौँ र समयमा हामीले यसको डायग्नोसिस गऱ्यो भने यसको उपचार हुन्छ। यसको उपचार नेपालमै सम्भव छ। यसको लागि कोही पनि आजको दिनमा बाहिर गएर चाहिँ यसको निदान उपचारलाई जान जरुरत छैन। यो त भन्दा भन्दै पनि यहीँ हामी धेरै मानिसहरूले चाहिँ आफ्ना नजिकका मानिसहरूलाई कोहीलाई क्यान्सर भयो भने उहाँहरूले चाहिँ आफूले उहाँले बुझेर हो अथवा नबुझेर चाहिँ उहाँहरूले चाहिँ बाहिर जाऊ, बाहिर जाऊ, नेपालमा नगर भनेर चाहिँ अर्ती उपदेश दिएका थुप्रै थुप्रै उदाहरण हामीले पायौँ।
हजुर
यस्ता अर्ती उपदेश लिएर धेरै बिरामीहरू चाहना नचाहना नचाहने पनि उहाँहरू बाध्य भएर सोसाइटीको लागि चाहिँ बाहिर गएर चाहिँ उपचार गरेको हामीले धेरै पाएका छौँ।
हजुर
अधिकांश बिरामी त्यसै कारणले गएको पायौँ। यसले गर्दाखेरि बाहिर गएर उहाँले उपचार गरेर धेरै दुःख पाएर आउनुहुन्छ। त तपाईँहरूले कोही पनि व्यक्तिले तपाईँको नजिकको मानिसलाई यस्ता सुझावहरू यहाँ नदिदिनु होला। यहाँले चाहिँ सुझाव दिँदाखेरि आफ्नो क्यान्सर हस्पिटलको अथवा क्यान्सरको डक्टर अथवा आफ्नो नजिकको कोही डक्टर कहाँ गएर उहाँको सुझाव अनुसार काम गर्नु भनेर भनिदिनु होला। यहाँहरूले चाहिँ यता जाऊ उता जाऊ भनेर नेपाल बाहिर चाहिँ रेफर चाहिँ नगरिदिए राम्रो हुन्छ।
हजुर। यदि नेपालमा उपचार सम्भव भएन र यहाँहरू जस्तो विषय विज्ञ डाक्टरले भन्नुभयो भने मात्रै बाहिर जाउँ, अन्यथा आफ्नै देशमा गरौँ र आफ्नो देशको रकम अथवा पैसा बाहिर पनि नपठाउँ र घर आँगनमै बसेर उपचार ल्याउँ। यही आग्रह, यही अनुरोध यो बसाइमा गर्न चाहेँ। आफ्नो महत्त्वपूर्ण समय र विचार रेडियो नेपाललाई उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई सम्पूर्ण टिमलाई पनि धन्यवाद।
आजको संवाद यहाँहरूलाई कस्तो लाग्यो? आजको संवादका विषयमा यहाँहरूका केही राय, सुझाव र सल्लाहहरू छन् भने यहाँहरूले हाम्रो स्वास्थ्य, रेडियो नेपाल, सिंहदरबार, काठमाडौँ, नेपाल भनेर पत्राचार पनि गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँहरूसँग इमेल आइडी छ अथवा यहाँहरूसँग इमेलको पहुँच छ भने यहाँहरूले स्वास्थ्यहाम्रो@gmail.com पत्राचार पनि गर्न सक्नुहुनेछ अथवा लेखी पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम सुनिदिनु भएकोमा सबैलाई हार्दिक धन्यवाद दिँदै यो हाम्रो स्वास्थ्य कार्यक्रमबाट म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।